पत्रकारहरूसँग अस्पतालको सेवा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। प्रदेश अस्पताल गोरखाले अस्पतालको सेवा सुधार र प्रभावकारी बारे पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। 2083 साल वैशाख 10 गते दिउँसो 1 बजे अस्पतालको सभाहलमा आयोजित उक्त कार्यक्रममा विभिन्न संचार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको थियो। कार्यक्रममा अस्पतालका प्रमुख तथा स्वास्थ्य कर्मीहरूले हाल प्रदान गरिँदै आएको स्वास्थ्य सेवाको अवस्था, चुनौतीहरू तथा आगामी सुधारका योजनाबारे जानकारी दिएका थिए। सहभागी पत्रकारहरूले सेवा प्रवाहमा देखिएका समस्याहरू, बिरामीको गुनासो तथा सुधारका सम्भावनाबारे प्रश्न राखेका थिए। अस्पताल प्रशासनले पत्रकारहरूले उठाएका विषयहरूलाई सकारात्मक रूपमा लिँदै सेवा गुणस्तर अभिवृद्धिका लागि आवश्यक कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै नागरिकलाई सहज, छिटो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने लक्ष्य रहेको पनि जनाएको छ। कार्यक्रमले अस्पताल तथा संचार माध्यमबीच समन्वय बढाउन तथा जनतासम्म सही सूचना प्रवाह गर्ने सहयोग पुग्ने विश्वास गरिएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18, 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यस कार्यक्रमको अध्यक्ष एवं व्यवस्थापन समितिका सदस्य डाक्टर साहब र प्रियङ्क साथीहरू, धेरै पछि भेट हुन पाइयो। प्रमुख अतिथि बनाएको चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। यो ढिलो आयो चाँडै जान्छ है। यहाँहरूले डाक्टर साहबले जुन प्रेजेन्ट गर्नुभयो, यो अस्पतालको धेरै वर्षदेखिको बढ्दै बढ्दै इँटा इँटा थप्दै गएको कुरा हो। त्यो इँटा जहिले पनि थप्दै गर्नुपर्छ। यहाँहरूको सकारात्मक भूमिकाको यसमा ठुलो महत्त्व रहेको छ। अब जनशक्ति हामी पहिला एकजनाले काम गर्थ्यौँ, अहिले कतिजना कतिजना त्यही पुग्दैन। यो होइन, निड भनेको बढ्दै जाने कुरा हो, आवश्यकताको कुरा हो। पहिला हामी धेरै बिरामी बाहिर पठाउँथ्यौँ होला, अब धेरै बिरामी बाहिर जानु पऱ्यो। त्यहाँहरूलाई मैले एउटा कुरो, अब यो डाक्टर साहबले भन्नुभयो, त्यो कुरो चाहिँ मैले फेरि यहाँलाई अनुरोध के गरेँ भने, यो खालको व्यवस्था यहाँको नगरपालिका र यो अस्पतालले गरेको है। यसमा के छ भने जुन मौलिक हक आधारभूत स्वास्थ्य सेवा निःशुल्क भन्ने छ, त्यसमा के के पर्छन् भनेर लिस्ट ऐनमै व्यवस्था भएको छ। त्यो लिस्ट अनुसारको सेवा औषधि यो नगरपालिकाको बासिन्दाले पैसा दिनुपर्छ। त्यो व्यक्तिहरूलाई एउटा तिर्ने अर्को नतिर्ने होइन, सिस्टम बनेको छ। नगरपालिकाले यहाँको नागरिकको कार्ड दिन्छ, नगरवासी, त्यो नम्बर लिएर आएपछि यो सेवाहरूमा उसले पैसा दिनुपर्छ। यो नेपालमा अब हुँदै भएन त म भन्दिनँ, भइरहेछ है, औषधि किनिरहेछौँ, के गरिरहेछौँ, उपचार भइरहेछ। तर यस्तो व्यवस्था नेपालमा अन्य कुनै पनि पालिकामा छैन। त्यहाँ मैले यो अनुरोध गरेँ, गर्न चाह्यो भने सकिन्छ भन्ने। नगरपालिकाले पहिलो वर्ष 12-13 लाख रुपियाँ छुट्याएको थियो, पोहोर साल 20 लाख जति कति खर्च भयो क्या अरे। त्यो धेरै पैसा कुरै होइन। यो नगरपालिकालाई 20-30 लाख रुपियाँ के हो? तर यो चाहिँ के हो भने एकदम इम्पोर्टेन्ट कुरा हो। यहाँको मानिसले यो अस्पतालमा आउँदाखेरि सिटामोलको पैसा दिनु पर्छ। अब बिमाले के गरेछ भने यो आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने हो, त्यस कारण हामी दिँदैनौँ भन्छ। कुरा त ठिकै हो, सित्तैमा पाउने किन पैसा कट्टी हुने? तर यदि अस्पतालले, नगरपालिकाले त्यो नगरिदिएको भए उसले चाहिँ सिटामोलको पैसा चाहिँ उसले तिर्नु पर्थ्यो। किन बिमाले पैसा नदिएपछि त अस्पतालले कहाँबाट ल्याएर दिन्छ? त्यस कारण यो कुरा चाहिँ यहाँहरूले आफ्नो आफ्नो जानकारीमा राख्नुहोस्। यो नेपालमा अन्त कहीँ छैन। यो गर्न धेरै कोसिस गरियो, हामी केन्द्रमा छँदाखेरि पनि यो केही सिक्न नलागेपछि यहाँ आएपछि त्यो जागिर सकिएको एउटा उपलब्धि यही हो है। यहाँ नगरपालिकासँग बस्यो, यहाँ बस्यो, उता बस्यो, सकिँदैन भन्यो, के भन्यो, पहिलो वर्ष पैसा छुट्याउनु लाग्यो, ए गाह्रो छ, सफ्टवेयर बन्यो, एकजना मान्छे त्यसको लागि होला नि नगरपालिकाले फेसलेस गर्नु। त्यस कारण यो सानो कुरा हो, तर संविधान कार्यान्वयनको मुख्य पार्ट। अब अन्य कुराहरू, अब बिमाको कुरा भनिहाल्नु डाक्टर साहबले, म बिमाको अहिले मान्छे हो, म सर्वसाधारण। बिमाको कुरा चाहिँ हजार जिब्रो भएका सियासी नागले पनि गर्न सकेको भइसक्यो। प्रत्येक मन्त्री आउँछन् अर्को कुरा गरिदिन्छन्, प्रधानमन्त्री आउँछन् अर्को कुरा गरिदिन्छन् है, बिमा बोर्डको अध्यक्ष आउँछन्, डाइरेक्टर आउँछन्, के आउँछन् रेट भनिदिन्छन्। बिमा भनेको के हो भने इच्छा अनुसारको सेवा हो कि आवश्यकता अनुसार सेवा हो भन्ने हो। हामी नेपालीले, नेपालमा यो सरकारले अहिलेको व्यवस्थाले इच्छा अनुसारको सेवा दिन सक्दैन, इच्छा अनुसारको सेवा लिने पनि होइन। अघि एउटा ओपिडीमा बिरामी आयो, डाक्टर साहब अस्ति इसिजी गरेको अलिक खराब आयो, फेरि गरेको फेरि खराब आयो, के गर्ने भनेर। तपाईँलाई के भएको छ भने मलाई त केही भएन। उसो त्यो इसिजी मेसिनलाई फालिदिनु, त्यो मेसिनको खराबी हुन्छ, त्यो गर्ने मान्छेको खराबी हुन्छ। इसिजी गर्ने बेला हो खराबी आइहाल्छ, त्यसलाई औषधि गर्ने होइन। हामी त्यसमा इच्छा अनुसारको होइन, बिमाको सूत्र त्यो हो, इच्छा अनुसारको नभए आवश्यकता अनुसारको उपचार गर्ने हो र त्यसलाई योगदानमा आधारित बनाउँ भन्ने हो। सक्ने मान्छेले मैले यति पैसा राखौँ, मलाई उपचार गर्नु परेन भने त्यो पैसा अर्को मान्छेको उपचारमा जाओस् भन्ने हो। अब अहिले के छ भने 3500 राख्यो, 1 लाख रुपियाँमा डेङ्गी मेरो एमआरआई गरिदेऊ भन्छ। एमआरआई भने के हो त्यहाँ चाहिँ है, छातीको भिडियो एक्सरे गरिदेऊ भन्छ भैया। त्यस कारण हामी त्यो कुराहरू अलिकति डाइभर्ट भएको छ। बिमा भनेको एउटा सिस्टम बनाउने कुरा हो, स्वास्थ्य सेवा प्रणालीको सबलीकरण गर्ने माध्यम बिमा। अघि डाक्टर साहबले भन्नुभयो नि, एउटा औषधि यहाँ 20 रुपियाँ छ, कहीँ 8 रुपियाँ छ, कहीँ के छ। हामी मन्त्रालयमा काम गर्दाखेरि एउटा उजुरी आयो, इन्डोस्कोपीको सिभिल हस्पिटलमा चाहिँ 1200, टिचिङमा 2400, वीर हस्पिटलमा 800, के भएको हो भन्थ्यो। मैले जे हुनु त्यही भएको भन्थेँ। सरकारले एउटा नबनाएपछि त टाकुरी राजा हुन्छ है। त्यस कारण यो बिमाले एउटै प्रयास गरेको अहिलेसम्म काम गरिरहेछ। अब त्यहाँ गडबड हुँदैछ, रेट निर्धारण गरेछ। त्यो रेट निर्धारण ऱ्यासनल नहुन सक्छ, त्यो परिवर्तन गर्दै जाने कुरा हो। 6 वर्षमा 8 वर्षमा 2 वर्ष अगाडि हामीले गएर रेट अलिकति रिभाइज गऱ्यौँ। एउटा औषधि 2 रुपियाँ नै पाइन्छ, 20 रुपियाँ नै पाइन्छ। अब हामीले चाहेको चाहिँ के हो, बिमाले, सरकारले, राज्यले भने त्यो औषधिको क्वालिटी जति चाहिने हो त्यति होस् भन्ने हो नि। अब यसको हिसाब चाहिँ के हुन्छ भने कस्टिङ भनेको यो अस्पतालमा कति खर्च लाग्यो एउटा बनाउँदा भन्दाखेरि त्यो प्रत्येक एउटा ढोकाको इँटाको एउटा बिल एउटा हुन्छ। अर्को चाहिँ अब तनहुँ डबली अस्पताल बनाउँदाखेरि 20 करोड लाग्यो, यसलाई 10 करोड लाग्यो, बन्दीपुरको 23 करोड आयो भने एभरेज निकालेर डिभाइड बाई 3 हो। त्यो हिसाबले 2 रुपियाँ र 20 रुपियाँ पर पाउने औषधिको एभरेज के छ भने 8 रुपियाँ 9 रुपियाँ होला, त्यसले चाहिँ क्वालिटी पनि मेन्टेन हुन्छ भन्ने हो। तर भयो के भने 2 रुपियाँमा औषधि किन्यो ठेक्काबाट, बिरामीले त्यो दियो, 8 रुपियाँ बिमाबाट क्लेम गर्यो, क्वालिटी पनि भएन, बिमा पनि वृद्धा है। यो एकदम त हामी सबैले बुझ्नु पऱ्यो, किन बिमाको कुरा धेरै सुन्छौँ नि, त्यो भएको त्यो। अब मान्छेले के भन्यो, कुन अध्यक्ष रहेछ, कुन कार्यकारी रहेछ, 8 रुपियाँ गर्दैछ। त्यो सुधा गौतम भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो, कस्तो डक्टर हो नि, के हो, के स्पेसलिस्ट हो, जम्मै रेट निर्धारण गरेछ। हामीले एभरेज निकाल्ने हो, क्वालिटी एस्योर हुन्छ भन्ने सोच्ने हो। इन्डिभिजुअल डिल गर्न बिमाले सक्दैन। देशभरिमा 300वटा अस्पताल छ, 300 अस्पतालसँग भिडियो एक्सरे यहाँ 600 छ, वहीँ 550 छ, वहीँ 400 छ, कसरी पेमेन्ट? सिस्टम बनायो भने हुन्छ। सिस्टम बनायो भने के हुन्छ भने बिमाको रेट चाहिँ यो हो, तिम्रोमा जुन रेट छ त्यो हाल भन्नु मिल्छ, सफ्टवेयर बनाउनु मिल्छ, त्यो बनाएको पनि हो, त्यो प्रयोगमा आएन। त्यसैले हामी समस्या सल्टाउने भन्दा पनि अब यसलाई बदलाइराख्ने, अब अध्यक्ष पनि अर्को भइरहने, कार्यकारी भइरहने, मन्त्री पनि आइरहने, भाषण गरिरहने, टिम बनेको प्रत्येक मन्त्री आउँदाखेरि एउटा एउटा त्यो अध्ययन समिति बन्यो।
त्यो दस्तावेज घर लिएर गएँ कि त्यतिर आएँ, घर लिएर अथवा मागेर पाइन्थ्यो होला, त्यतिर आएँ, भर्खर जल्यो अस्ति मन्त्रालय जलाइदिएँ। आम्दानी पक्का हुनु पऱ्यो। अब म यहाँ मिडिया साथीलाई के भन्दिनँ, यहाँ कर्मचारी हुनुहुन्छ नि, कर्मचारी सबैको बिमा छैन छैन। ऐनमा हामीले के राखेको थियो भने अध्यक्ष, कार्यकारी, बोर्डको मान्छेहरूलाई कम्तीमा 4 वर्ष लगातार बिमा गरेको हुनुपर्ने भने, किन कमसेकम माया हुन्छ नि, आफूलाई थाहा हुन्छ, पैसा पनि 4-5 हजार गइरहेको हुन्छ। एउटा मन्त्रीजी आयो एकदम रेडिकल ट्रिटमेन्ट गरिदियो भने कहाँ म बिमा नगएको मान्छे अध्यक्ष बन्न सक्छ भन्ने कुरो हो, ऐनै चेन्ज गर्ने। र हामी उल्टो बाटोमा छौँ। जसको पक्का आम्दानी छ भनेको औपचारिक क्षेत्र कर्मचारी, सेना, पुलिस, शिक्षक, यिनीहरूको मासिक तलब आउँछ। अहिले त अर्धवार्षिक आइसक्यो, अर्धमासिक आइसक्यो। त्यो स्यालेरीबाटै कटी हुने गरी उसको कट्यो भने सबै मान्छे त उसको परिवार त बिरामी हुँदैन। त्यो चाहिँ त्यो गरिबको उपचारमा प्रयोग हुन्छ भन्ने सिद्धान्त र संविधान कार्यान्वयनको समाजवाद हुनु भने चाहिँ प्रोग्रेसिभ ट्याक्सेसनमा आधारित छ यसको प्रिमियम। मेरो तलब 10,000 छ भने मेरो 4,000 हुन्छ प्रिमियम, उहाँको 20,000 छ भने 8,000 हुन्छ। ऐनमा छ। त्यो ऐन कार्यान्वयन कसैले नगर्दैन, त्रुटि त्यहाँनिर बिमाहरू त्रुटि छैन। अहिले प्रत्येक दिन आएको छ नि 14 अरब दिनुपर्ने, 14 अरब दिनु, त्यो वाहियात कुरा। अस्पतालले बदमासी गर्यो, ए फर्जी गर्यो, त्यो वाहियात कुरा हो। तपाईँले उहाँको अस्पताल छ फर्जी गर्यो भने दाजु ल तिमी आऊ सकियो। तपाईँले उहाँको सेवा खरिद गरेर मलाई सेवा खरिद मन लागेन, किन मन लागेन? तपाईँले गर्नुहोस् गर्नु, त्यसमा अरू कसले सोध्नुपर्छ, कसैले सोध्नु पर्दैन। र एउटै प्रोभाइडर एउटै कुरा के भने उहाँले अहिले उपचार गर्यो भने पैसा आधी दिन सक्नु पाउनु पऱ्यो होइन। अब बदमासी गरेछ अनि गयो डाक्टर साहब, ए चैतसम्मको 9 करोड बाँकी छ भनेपछि अरू कुरो मैले हेर्नै पाएन, किनभने म त तलब गरिसकेँ, पैसा दिनु पाएँ। त्यही हाम्रो त्रुटि दुई ठाउँमा, एउटा फर्मल सेक्टरलाई अनिवार्य गरिएको छैन। तपाईँले हेडलाइनमा लेखिदिनु, यो देशको भलाइ हुन्छ। बिमा असफल बनाउने प्रयास किन भयो भन्दा यही नै औपचारिक क्षेत्रको अनिवार्य बिमा गरिएन। एक त्यो अनुगमन मोनिटरिङ है चुस्त गर्न सकिएन, कारण के भने पेमेन्ट ढिला भयो। यति 2 टकाको कारणै छैन। यो अस्पताल चलेको ढिलो आए पनि यो अस्पताल चलेको आधी पर्सेन्ट पैसा त बिमाकै हो, होइन? त्यो कोरियामा, दक्षिण कोरियामा त्यहाँको राष्ट्रपति को बन्छ भनेर त्यहाँको बिमाले निर्धारण गर्छ, ठुलो डोनर हो। यदि बिमालाई औपचारिक क्षेत्रमा अनिवार्य गरिदिने, बिमा बोर्ड एउटा बनाइदिने, ल तिमी गरिखाऊ भन्यो भने 5 वर्षमा बिमा बोर्डले सरकारलाई लोन दिन्छ, हाइड्रोमा लगानी गर्न सक्छ। त्यो बाटोमा गर्न सकिएको मैले एउटा मन्त्रीलाई भने यस्तो यस्तो गर्छु, ल अनि उसो भए त स्वास्थ्य मन्त्रालयको कामै भएन नि भन्यो भने भनेको हाम्रो हेर्नु हेरे बिमा बोर्ड बलियो हुने भयो, मन्त्रालय कमजोर हुने भयो। बिमा बोर्डले चाहिँ रेट निर्धारण गर्यो नि, मन्त्रालयले गर्न सकेको छैन, त्यो कमजोरी हो। त्यो कमजोरी लुकाउन के गरिन्छ? बिमा बोर्डले एउटा एक्सरेलाई कसैले 400 भनिन्छ, कसैले 500 भनिन्छ, त्यस्तो हुन्छ पछि। तपाईँ डिजिटलाइज गरिदिनुहोस्, त्यो एक्सरेको निकाल्न पर्दैन, 200को हुन्छ नि, फोटो प्रिन्ट निकाल्नु पर्दैन अहिले होइन। त्यस कारण यही कुराहरू छन्। मलाई यसमा एकदम प्रमुख अतिथि बनाइदिनु भयो, प्रमुख फालेर अतिथि पनि म बन्न चाहन्छु। म डाक्टर पनि भएको बेला तल तल बिरामीहरू छन्, यहाँहरूसँग भेट पाउन पाएँ, खुसी लाग्यो। सबै धेरै जसो चिनेको दाजुहरू हुनुहुन्छ, नचिनेको साथीहरू पनि फेरि भेट देखियो। हस्, धन्यवाद, नमस्कार।